कविता प्रस्तुत गरिदिनु हुनका लागि यस विद्यालयका शिक्षक श्री कोशराज थपली।
भाइ बहिनी र शिक्षक सरहरू, मेरो नमस्कार। आज यो नोबेल साँखु साहित्य संस्थाद्वारा आयोजित यस कालिका माध्यमिक विद्यालयमा यस्ता कार्यक्रमहरू फेरि फेरि पनि लिएर आउनुहोला र विद्यार्थी भाइ बहिनीहरूमा थुप्रै प्रतिभाहरू रहेका हुन्छन् र त्यो प्रस्फुटन गराउने अवसर नपाएकाले मेरो कविताको शीर्षक रहेको छ मेरो मनको भावना। चरा जस्तै प्रकाशमा उड्न पाए त, चरा जस्तै प्रकाशमा उड्न पाए त, चन्द्रमा जस्तै लाखमा हुन पाए त। मलाई पनि आजभोलि एक्लै बस्न मन छ, तारा जस्तै हजारौँमा हुन पाए त। वर्षायामको झरी जस्तै बर्सिरहन मन छ, सूर्यको किरण बनेर सबै जगत उज्यालो पार्न मन छ। आकाश धरती सबैको चित्त बुझाउनै गाह्रो, यो संसार आफ्नै तरिकाले चलाउनै गाह्रो, चलाउनै मन छ। यो लामो सडकमा गाडी नगुड्ने भए, यो लामो सडकमा गाडी नगुड्ने भए, हरियो किराबाट पुतली नबन्ने भए, यो बिचको अन्तर सम्बन्ध धेरै नै गाढा छ, हिमालबाट हिउँ पग्लेर नदी नबन्ने भए। ताराहरू सधैँ चम्किरहन्छन्, ताराहरू सधैँ चम्किरहन्छन्, सूर्यको किरणले उज्यालो दिइरहन्छन्। आपसी सद्भाव हाम्रो कर्तव्य हो। पानीको थोपा थोपाले सागर पनि बन्छ, पानीको थोपा थोपाले सागर पनि बन्छ। हस्त, धन्यवाद।
अवस्थामा आइसकेको छ। यसै क्रम म साहित्यिक रचनाकै क्रममा भएको हुनाले आफ्नो रचना व्यक्त गरिदिनु हुनका लागि यस विद्यालयका शिक्षिका श्री लक्ष्मी गिरी म्यामलाई चाहिँ कविता प्रस्तुतका लागि अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैजना अगाडि आएर बसिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आज यस नोबेल साँखु साहित्यिक संस्थाले आयोजना गरेको कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू लगायत आयोजना टिम का हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई सर्वप्रथम त मेरो व्यक्तिगत तर्फ र हाम्रो विद्यालयको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। यो चिसो चिसो मौसममा स्वीकार्नुहोस्, फेरि पनि भन्छु न्यानो अभिवादन। भाइ बहिनीहरू, मैले एउटा आफ्नो सानो रचना लिएर आएको छु, त्यो रचना प्रस्तुत गर्न गइरहेको छु। हल्ला नगरिकन ध्यान दिएर सुनिदिनु होला। मलाई म्यामलाई जसरी त्यति लय त आउँदैन, तर एउटा सानो गीत मैले आफ्नै रचनामा रचेको छु। अब यो काहीँ त्यस्तो सुइटेबल हुन्छ, म्याच हुन्छ भने अलिकति स्वर आउने साथीहरूले चाहिँ आफूले स्वर थपेर गाएर प्रसारण पनि गर्न सक्नुहुनेछ। गीतको शीर्षक छ चलाउँ बासना। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान। देशबन्धु सबैमा गर्छु आह्वान। वन पानी सबैको सम्पत्ति, मासे हामीलाई पर्छ है विपत्ति, मासे हामीलाई पर्छ है विपत्ति। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान। हिजोभन्दा आज छ फरक, पानी कामा घाम धेरै चरक, पानी कामा घाम धेरै चरक। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान।
देशबन्धु सबैमा गर्छु आह्वान। सेता केश हिमालमा देखिन्न, पहिरो धुलो लाग्छ नि मन खिन्न, पहिरो धुलो लाग्छ नि मन खिन्न। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान, देशबन्धु सबैमा गर्छु आह्वान। वातावरण संरक्षण गराउन, स्वस्थ जीवन समाज बनाउन, स्वस्थ जीवन समाज बनाउन। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान, देशबन्धु सबैमा गर्छु आह्वान। प्रकृतिले दिएको चासोलाई, प्रकृतिले दिएको नासोलाई भुल्न हुन्न पुस्ताको चासोलाई, भुल्न हुन्न पुस्ताको चासोलाई। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान, देशबन्धु सबैमा गर्छु आह्वान। विश्वनामा चम्केको यो देश, सफा हावा पाउने रे खुब बेस, सफा हावा पाउने रे खुब बेस। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान, देशबन्धु सबैमा गर्छु आह्वान। श्रम खर्च जाँदैन खेर, एकजुट हौँ है बेलैमा सोचेर, एकजुट हौँ है बेलैमा सोचेर। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान, देशबन्धु सबैमा गर्छु आह्वान। शुद्ध पानी सुख छ नि जीवन, काम सानो कहिले नि नभन, काम सानो कहिले नि नभन। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान, देशबन्धु सबैमा गर्छु आह्वान। जाति धर्म देशको गहना, एकतालाई लिनु छ भावना, एकताको लिनु छ भावना। हे चलाउँ बासना, चलाउँ बासना, देशबन्धु सबैमा गर्छु आह्वान, देशबन्धु सबैमा गर्छु आह्वान। हस्, धन्यवाद।
धन्यवाद म्याम, लक्ष्मी म्यामलाई धन्यवाद। उहाँले आफ्नो गीत मार्फत चाहिँ सन्देशमूलक कुराहरू दिएर गइसक्नु भएको छ। यसै क्रममा केही कुराहरू विद्यार्थीलाई सन्देशमूलक कुराहरू चाहिँ व्यक्त गरिदिनु हुनका लागि राजु सरलाई म अनुरोध गर्दछु। राजु सरले 2 मिनट माग्नु भएको छ।
हार्दिक धन्यवाद सर। मैले समय अलिकति पनि लिइनँ। तपाईँहरू भाइ बहिनीहरूलाई पनि अनि गुरु गुरुआमाहरूलाई पनि र विद्यालय व्यवस्थापन परिवारलाई पनि म सानो कुरा बताउन गइरहेको छु। नोबेल साको साहित्यिक संस्थाले 15 वर्षभन्दा मुनिका बच्चाहरू, 15 वर्षभन्दा मुनि है, 15 वर्षभन्दा माथिकालाई पनि छ, त्यो छुट्टै छ। हामीले 13-14वटा विधामा सम्मान र पुरस्कार गर्छौँ प्रत्येक वर्ष। त्योभन्दा पनि 15 वर्ष, यहाँ त सबै 15 वर्षभन्दा मुनिकै बालबालिकाहरू हुनुहुन्छ। तपाईँहरूले राम्रो लेख्नुभयो भने तपाईँहरूको सिर्जना किताबै निकाल्नुपर्छ भन्ने छैन।
गीत हुनसक्छ, किताब हुनसक्छ, किताबमा कविता, गीत, मुक्तक, गजल, आफ्नो जुनसुकै विधा पनि साहित्यिक सिर्जना गर्न सक्नुभयो भने कथा, लघुकथा जे पनि हुनसक्छ। त्यो कुन विषयमा कसरी भनेर हामी पछि ट्रेन पनि गर्नेछौँ। अघि हाम्रो दामोदर भाइले पनि भन्नुभएको छ है। त्यो गर्ने बच्चालाई हामीले प्रत्येक वर्ष चाहिँ केन्द्रबाट, नोबेल साको साहित्यिक संस्थाको केन्द्रबाट रु 5000, रु 10,000 नगद सहित प्रमाणपत्र र सम्मानपत्रहरू हामीले प्रदान गर्ने गरेका छौँ। यदि
उहाँले आफ्नो गीत मार्फत चाहिँ सन्देशमूलक कुराहरू दिएर गइसक्नु भएको छ। यसै क्रममा केही कुराहरू विद्यार्थीलाई सन्देशमूलक कुराहरू चाहिँ व्यक्त गरिदिनु हुनका लागि राजु सरलाई म अनुरोध गर्दछु। राजु सरले 2 मिनट माग्नु भएको छ।
हार्दिक धन्यवाद सर। मैले समय अलिकति पनि लिइनँ। तपाईँहरू भाइ बहिनीहरूलाई पनि अनि गुरु गुरुआमाहरूलाई पनि र विद्यालय व्यवस्थापन परिवारलाई पनि म सानो कुरा बताउन गइरहेको छु। नोबेल साको साहित्यिक संस्थाले 15 वर्षभन्दा मुनिका बच्चाहरू, 15 वर्षभन्दा मुनि है, 15 वर्षभन्दा माथिकालाई पनि छ, त्यो छुट्टै छ। हामीले 13-14 वटा विधामा सम्मान र पुरस्कार गर्छौँ प्रत्येक वर्ष। त्योभन्दा पनि 15 वर्ष, यहाँ त सबै 15 वर्षभन्दा मुनिकै बालबालिकाहरू हुनुहुन्छ। तपाईँहरूले राम्रो लेख्नुभयो भने तपाईँहरूको सिर्जना किताबै निकाल्नुपर्छ भन्ने छैन। गीत हुनसक्छ, किताब हुनसक्छ, किताबमा कविता, गीत, मुक्तक, गजल, आफ्नो जुनसुकै विधा पनि साहित्यिक सिर्जना गर्न सक्नुभयो भने कथा, लघुकथा जे पनि हुनसक्छ। त्यो कुन विषयमा कसरी भनेर हामी पछि ट्रेन पनि गर्नेछौँ। अघि हाम्रो दामोदर भाइले पनि भन्नुभएको छ है। त्यो गर्ने बच्चालाई हामीले प्रत्येक वर्ष चाहिँ केन्द्रबाट, नोबेल साको साहित्यिक संस्थाको केन्द्रबाट रु 5000, रु 10,000 नगद सहित प्रमाणपत्र र सम्मानपत्रहरू हामीले प्रदान गर्ने गरेका छौँ। यदि
प्रमुख अतिथि पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय रामशरण श्रेष्ठ दाईलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि चाहिँ अनुरोध गर्दछु।
धन्यवाद विष्णु सर, कार्यक्रम सञ्चालक विष्णु सर। यो नोबेल साको साहित्य संसार आजको कार्यक्रमका सभापति, यसै विद्यालयका भाइ बहिनीहरूका हेड सर है, मेरो पनि सर आदरणीय गुरु ध्रुव सर, यस कार्यक्रमका अतिथिको रूपमा आउनुभएका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वासुदेव मिश्रज्यू, यस साहित्यिक कार्यक्रममा पाल्नुभएका र यो कार्यक्रममै अर्गनाइजेसन गर्नुभएका यस संस्थाका संस्थापक राजन नेउपाने सर, उहाँ साहित्यकार, समालोचक, मुक्तक आदि विधामा पोख्त हुनुहुन्छ। त्यसै गरी घुम्ती मुक्तकका अध्यक्ष हाम्रो निर्मल रमण पराजुली सर, यो हाम्रो आधुनिक साहित्य परिषदका अध्यक्ष हाम्रो आदरणीय दामोदर सर, अनि यो कार्यक्रम यहाँसम्म ल्याउनुहुने आदरणीय साहित्यकार, रचनाकार, गीतकार, यसै वडाको, यसै गाउँको, यसै टोलको बुहारी आदरणीय मेरो भाउजू पार्वती पौडेलज्यू, यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय मेरा गुरुहरू अनि प्यारा मेरा भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र मेरो वडाको तर्फबाट हार्दिक नमस्कार टक्राउँछु। नमस्कार स्वीकार्नुहोस्। आज यो अति नै महत्त्वपूर्ण दिन, भाइ बहिनीहरूले यसलाई ख्याल ख्याल सोच्नु भएको छ होला। अनि ध्यान पनि अन्त अन्त हो कि जाडोले हो कि हो भाइ बहिनी हो? ल ध्यान अन्त होइन है त, यता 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 है। आज यो कार्यक्रममा भाग लिएर आफ्नो कविता, आफ्नो मुक्तक, आफ्नो कथा अनि विभिन्न विधामा तपाईँहरूको लुकेको प्रतिभालाई प्रस्फुटन गर्दै तपाईँहरूको रचना माध्यम रचनाहरूलाई आफैले अगाडि आएर प्रवचन गरेर जुन कला प्रतिभा देखाउनुभयो त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सबै साथीहरूले, सबै विद्यार्थी भाइ बहिनीहरूले होला पुरस्कार पाउनु भएन होला, सबैभन्दा ठुलो कुरो तपाईँहरूले आफ्नो प्रतिभालाई यो विद्यालय सामु, आफ्नो भाइ साथी सामु, आफ्नो गुरुहरू सामु अनि केन्द्रबाट आउनुभएका साहित्यिक सरहरूको अगाडि तपाईँले जुन प्रस्फुटन गर्नुभयो त्यो नै सबैभन्दा ठुलो कुरो हो। भाग लिनु नै सबैभन्दा ठुलो कुरो मलाई लाग्छ। अहिले मैले भाइ बहिनीहरू देखिरहेको छु, कोही भाइ बहिनीहरू त हल्ला हल्ला गरिरहेको छ, बिचमा बसेर चलिराखेको छ, तर प्रायः जसो भाइ बहिनीहरूलाई मन मनमा लगाइराखे होला, मैले नि कविता चाहिँ लेख्न पाएको भए म नि भन्न पाउने रहेछु भनेर मनमा कता कता काउकुती खेल्दा होला है। कोही कोही भाइ बहिनीले, सबैले भनेको छैन। अब आउँछ छैन भन्नेलाई पनि मैले नि कथा चाहिँ भन्न पर्ने रहेछ, त्यो वडा अध्यक्षले अगाडि गएर भन्यो भन्ने हुन्छ। अब कथा मात्रै लेख्न पाएको नि हुन्थ्यो भने जस्तो लाग्यो होला कसैलाई, होइन मलाई त कविता आउँथ्यो भन्ने होला, कसैलाई दुई लाइन मुक्तक मात्रै भन्न पाए नि हुन्थ्यो भन्ने छै छैन? छ नि त, त्यो मनमा छ के। मलाई त्यो भाइ बहिनीहरूको मनमा के हुन्छ मलाई थाहा छैन, त्यो ढाँटेर कहाँ हुन्छ र, मलाई त भगवान् जस्तै हो, म त तिमीहरूको मन भित्रभित्र छु है। यो आजको कार्यक्रमबाट मेरा भाइ बहिनीहरूले आफूभित्र लुकेको प्रतिभालाई अगाडि ल्याउन यो कथा लेखेर, कविता लेखेर अनि यो के भन्छ गीत लेखेर यो पढाइलाई चाहिँ नि बाधा पुग्छ कि भन्ने होइन, यो जसले पढ्छ उसले पनि गर्न सक्छ। तर भर्खरै तपाईँहरूले भन्नुभयो, सरले भर्खरै भन्नुभएको छ, हाम्रो निर्मल के अरे हाम्रो यहाँ राजन सरले भर्खर भन्नुभयो, अहिले राजन सरले भन्नुभयो थाहा छ, एउटा किताबै लेख्नु भएको छ एकजना साहित्यकारले, तर उहाँले चाहिँ औपचारिक रूपमा तपाईँ हामीले जस्तो 1 2 3 4 5 कक्षा स्कुलमा देख्नु नै भएको छैन, होइन? त्यसकारण यस्तो साहित्य लेख्न पढ्नुपर्छ नै भन्ने छैन, तर नपढेको भन्दा पढेकोले बढी यस्तो साहित्यिक रचनाहरू रच्न सक्छन्। यो साहित्यिक रचना मार्फत तपाईँहरूको पढाइमा अब्बल अनि तपाईँहरूको यो समाज परिवर्तनको लागि कथाको माध्यमबाट, यो कविताको माध्यमबाट, यो गीतको माध्यमबाट आफ्नो यो के भन्छ समाज परिवर्तनको लागि पनि तपाईँहरूले ठुलो टेवा पुग्छ भन्ने मलाई लागेको छ। मलाई योभन्दा अघिल्लो कार्यक्रममा आउँदा सरस्वती दिदी हुनुहुन्थ्यो, उहाँले यो किताब मलाई छोड्नु भएको थियो। मैले उहाँलाई त्यो दिन गजब ठुलो पानी पर्यो, सायद हामीले राम्रोसँग उहाँसँग चाहिँ त्यस्तो चाहिँ नि बसेर कुराकानी गर्न पाइएन पानीको कारणले गर्दाखेरि। साकसको अध्यक्ष उहाँ आउनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै सम्झेको छ त्यहाँको वडा अध्यक्ष रामशरण श्रेष्ठले भनेर पक्कै पनि तपाईँहरूले चाहिँ मेरो चाहिँ नि यो रिक्वेस्टलाई लगिदिनु हुनेछ भन्ने मैले सोचेको छु। अनि अन्त्यमा मैले भाइ बहिनीहरूलाई सरले भन्नुभएको छ, ए भाइ बहिनी हो, तपाईँहरूको लेख र रचना किताबै बनाउनु पर्छ भन्ने होइन, यत्रो ठुलो किताब त म हामी भाइ बहिनीहरूले कहाँ लेख्न सकौँला भन्ने भए होइन। सानो एउटा कागजमा तपाईँहरूले लेख्नु भएको छ नि, त्यो कागजमा तपाईँहरूले एउटा अनुरोध गरौँ, तपाईँहरू सबैसँग के त कथा लेख्ने कला छ, कविता लेख्ने कला छ, गीत लेख्ने कला छ, मुक्तक लेख्ने कला छ, छैन? तर तपाईँहरूले लेखेर ल्याएको तपाईँहरूले यहाँ प्रस्फुटन गर्नुभएको छ अनि तपाईँहरूले चाहिँ नि पुरस्कार पनि पाउनु भएको छ। तपाईँहरूले अब यस्तो यस्तोमा लेख्नु भएको छ नि, तपाईँहरूसँग कथा, मुक्तक, गीत लेखेको, गजल लेखेको किताबहरू सानो किताब नोटबुक जसरी कसरी राख्नु भएको छ? छ? कसैले राख्नु भएको छ? कथा, मुक्तक, गीत लेखेर कसैले यस्तो सानो किताबमा नोटबुक जसरी कसैले राख्नु भएको छ? छ? छ। ल, त्यसलाई तपाईँहरूले राख्ने भोलि कृतिको रूपमा, भोलि तपाईँहरू अलिक ठुलो भइसकेपछि मैले यस्तो सानो सानोमा यस्ता गीत लेख्थेँ, कथा लेख्थेँ, कविता लेख्थेँ भनेर त्यसलाई प्रकाशन गर्नुपर्छ। एक एक पानामा एउटा प्रकाशनमा एउटा मात्रै तपाईँहरूले कथा, गीत अथवा केही मुक्तक पठाउनु भयो भने प्रकाशक मार्फत चाहिने तपाईँहरूको गीत, कथा, मुक्तकहरू किताबमा आउँछ अनि तपाईँहरू भाइ बहिनीले यहाँ हेर्न पाउनुहुन्छ, पढ्नु पाउनुहुन्छ, हो कि नि त? अनि त्यसपछि सरले अर्को पनि भन्नुभएको छ, वर्षमा एकपटक होइन त सर, तपाईँहरू उत्कृष्ट मध्येलाई प्रथम उनीलाई 10-15 हजार कति भन्नुभएको छ, 10,000, द्वितीयलाई 5,000, त्यसै गरी त्यहाँदेखि पुरस्कारको व्यवस्था गरेको छु भन्नु गर्ने कुरा भएको छ। सबैभन्दा ठुलो कुरा त हामीले यो पुरस्कारलाई भन्दा पनि हाम्रो बौद्धिक क्षमतालाई वृद्धि गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ, त्यसतिर तपाईँहरूको ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। अनि तपाईँहरूले अन्तिममा एउटा कुरा भन्नु है त, अब तपाईँहरूको एक परीक्षा पनि, फाइनल परीक्षा पनि नजिकिँदैछ। तपाईँहरूले विशेष गरी त्यतातिर पनि ध्यान दिनुपर्छ। अनि तपाईँहरूले आगामी दिनमा अब आउने परीक्षामा तपाईँहरू चाहिँ उत्कृष्ट विद्यार्थीको रूपमा हामीले हेर्न पाऊँ भन्ने पनि एउटा धारणा छ। त्यसै गरी अब यसीमा परीक्षामा सम्मिलित हुने विद्यार्थी भाइ बहिनीहरू हुन्छ। अब करिब करिबन 60-65 दिन बाँकी छ। त्यसपछि तपाईँहरू फाइनल एक्जामको लागि हामी उपस्थित हुँदैछौँ। त्यसको लागि पनि तयारी हुन मैले अनुरोध गरेँ। त्यसै गरी यो वर्षको एकपटक राष्ट्रपति रनिसिल भन्ने एउटा प्रतियोगिता हुन्छ होइन, त्यो राष्ट्रपति रनिसिलमा पनि हामीले अब उत्कृष्ट विद्यार्थीको रूपमा, उत्कृष्ट खेलाडीको रूपमा हामीले मैदानमा उत्रिँदैछौँ। त्यसको लागि पनि मैले तयार हुन सबैमा अनुरोध गर्दै यो कार्यक्रममा पाल्नुहुने सबैमा मैले फेरि पनि यहाँका पाहुना जो तपाईँहरू आउनुभएको छ, मैले वडाको तर्फबाट, मैले व्यक्तिगत तर्फबाट फेरि पनि स्वागत गर्दै आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू निरन्तरता पाउनेछ र अनि हामीले सदैव यो विद्यालयलाई साहित्य संसारसँग जोडेर उत्कृष्ट साहित्यिक गतिविधिमा अगाडि बढाउन सकिन्छ, पाउनेछौँ भन्ने मैले विश्वास व्यक्त गर्दै म तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री रामशरण श्रेष्ठज्यूले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। अब लगभग लगभग हामी कार्यक्रमको अन्तिममा छौँ है त। कार्यक्रमको अन्तिममा छौँ। नोबेल साको साहित्यिक संस्थाले जुन कार्यक्रम हाम्रो विद्यालयमा गरेर म लगायत मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरूलाई एउटा साहित्यिक रचनाहरू प्रस्फुटन गर्ने एउटा अवसर दिनुभयो। त्यसका लागि सिङ्गो नोबेल साको साहित्यिक संस्थालाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, अब म पनि अन्तिम अन्तिममा बिदा हुने बेला भइसकेको छ। मेरो पनि प्रमुख अतिथिले बोलिसकेपछि सञ्चालकको लगभग आयु सिद्धिन्छ। त्यसै कारणले गर्दा मेरो साहित्यिक रचना केही छ। सरले अस्ति नै म ट्रेनिङमा थिएँ, 2-3 दिनको ट्रेनिङमा गएको थिएँ। सरले यस्तो यस्तो छ है सर, तपाईँ पनि केही रचेर ल्याउनु होला भन्नुभएको थियो। अस्तिसम्म म ट्रेनिङमै थिएँ। हिजो राति एकछिन यसो बसेर मलाई खासै रचना गर्न त आउँदैन भाइ बहिनीहरू, तर पनि केही कोर्न कोसिस गर्छु। त्यो कोर्नका लागि केही प्रसङ्ग उत्पन्न हुनुपर्छ। त्यो प्रसङ्ग उत्पन्न भएको दिन चाहिँ कोर्ने गरिन्छ। तर हिजो बाध्यताले कोर्न परेको थियो, भोलि म प्रस्तुत गर्छु नै भनेर है। त्यसका लागि मैले केही एउटा कविता कोरौँ भनेर कलम समातेर लेख्दा लेख्दै गजल बनेछ क्या। साँच्चीकै हिजो बेलुकाको मेरो म कविता लेख्छु भनेर कलम समाते शब्दहरू छनौट गर्दै कोर्दा कोर्दै मेरो शब्दहरू त गजलतिर गएछ। त्यसै कारणले म पहिला गजल प्रस्फुटन गर्छु। त्यसपछि अघि सरले एउटा जस्तै अहिलेको यो परिवेश जुन आमा बाउलाई चाहिँ छोराछोरीले वृद्धाश्रममा लग्ने त्यो एउटा परिवेश छ नि है, अहिलेको त्यो बढ्दो छ। त्यसलाई मैले चाहिँ पहिला के सरलाई मैले सुनाएँ, यो कुरा प्रसङ्ग आउनुपर्छ भन्ने कुरामा मैले जोडेको। मैले त्यो त्यतिखेर सुब्बा साहब भन्ने एउटा फिल्म भर्खर भर्खर आएको थियो युट्युबमा। सुब्बा साहबमा चाहिँ एकजना सुब्बाले चाहिँ आफ्नो छोराहरू डाक्टर बनाउँछ, बिहे गरिसकेपछि अनि त्यो घरसँग सम्बन्धित झगडा सगडा के के परेर आमालाई वृद्धाश्रममा लगेर राख्छन्, अनि बाउ हार्ट एट्याक भएर मर्छ। त्यो प्रसङ्ग त्यो मैले फिल्म हेरेपछि मलाई चाहिँ एउटा शब्द फुर्यो, देवी के अरे आमा देवीको प्रतिरूप भन्ने शब्द फुर्यो। त्यसबाट मैले एउटा कविता, सानो शब्द धेरै छैन, म त्यो पनि वाचन गर्छु। मैले त्यो पहिला मैले एउटा युट्युब च्यानलमा चाहिँ है सिर्जना समृद्धि भन्ने युट्युब च्यानलमा मैले रेकर्ड पनि गराइसकेको छु। त्यो कविता म त्यो सानो छ, छोटो छ, म सुनाउँछु अहिले सरबाट उत्प्रेरित भएर। र मेरो गजल यस प्रकार छ, सुन्ने हो ल। त्यति साह्रो वाह वाह गर्ने खालको त छैन है, तर मन नलागी नलागी वाह वाह भन्नु नि है, भनेपछि त्यसको रमाइलो छुट्टै हुन्छ है त, हुन्छ ल। मेरो गजल यसरी सुरु हुन्छ, सुन्नु है। मैले अघि नै पनि भनिहालेँ, प्रसङ्ग जोडिहालेँ, कविता लेख्छु भनेर थालेको कलम गजलतिर पुगेको छ होइन। पुण्य अनि पाप कति प्रकारका हुन्छन्, पुण्य अनि पाप कति प्रकारका हुन्छन् भन्नुहोस् न महोदय, तनाव कति प्रकारका हुन्छन्? पुण्य अनि पाप कति प्रकारका हुन्छन् भन्नुहोस् न महोदय, तनाव कति प्रकारका हुन्छन्? जिन्दगीको समीकरण सकिन मिलाउन मैले, जिन्दगीको समीकरण यो वावा भन्ने बेलै होइन, त्यत्तिकै वावा दिइरहन्छ। जिन्दगीको समीकरण सकिन मिलाउन मैले, गुरु बताइदिनुहोस् न हिसाब कति प्रकारका हुन्छन्। जिन्दगीको समीकरण मिलाउन सकिन मैले, गुरु बताइदिनुहोस् न हिसाब कति प्रकारका हुन्छन्। म लडेको थिएँ अब उठ्न सक्दैन भने आफन्तले, म लडेको थिएँ अब उठ्न सक्दैन भने आफन्तले, त्यो त सुझाव अरे। अरे यार सुझाव कति प्रकारका हुन्छन्? अरे यार सुझाव कति प्रकारका हुन्छन्? म लडेर उठ्न खोज्दा खुट्टा तान्नेहरू फेला पारे। म लडेर उठ्न खोज्दा खुट्टा तान्नेहरू फेला पारे। भन्नुहोस् न हजुर समाजमा दुश्मन कति प्रकारका हुन्छन्? भन्नुहोस् न हजुर समाजमा दुश्मन कति प्रकारका हुन्छन्? म खुसी हुने प्रयासले हाँसेँ, म खुसी हुने प्रयासले हाँसेँ, जिस्काएको आरोप पाएँ। म खुसी हुने प्रयासले हाँसेँ, जिस्काएको आरोप पाएँ। बुझिन कसम मान्छेमा अन्दाज कति प्रकारका हुन्छन्? बुझिन कसम मान्छेमा अन्दाज कति प्रकारका हुन्छन्? मेरो गरिबी देखेर साथीले साथी भन्न असहज मान्यो। मेरो गरिबी देखेर साथीले साथी भन्न असहज मान्यो। त्यो पल देखेर सोचिरहेछु लाज कति प्रकारका हुन्छन्। त्यो पल देखेर सोचिरहेछु लाज कति प्रकारका हुन्छन्। तिमी मेरी प्राण हौ, तिमी मेरो प्राण हौ भन्नेले घरिघरि मन दुखाउँदा, तिमी मेरो प्राण हौ भन्नेले घरिघरि मन दुखाउँदा, सहजै भुले चोटहरू सोचे माफ कति प्रकारका हुन्छन्, सोचे माफ कति प्रकारका हुन्छन्। जसले जसलाई जे गरे नि मतलब छैन यो समाजमा, जसले जसलाई जे गरे नि मतलब छैन यो समाजमा, को असल को खराब भनिदिनुहोस् न चरित्र कति प्रकारका हुन्छन्। को असल को खराब भनिदिनुहोस् न चरित्र कति प्रकारका हुन्छन्। पुण्य अनि पाप कति प्रकारका हुन्छन् भनिदिनुहोस् न महोदय तनाव कति प्रकारका हुन्छन्। धन्यवाद। मैले पहिला पनि वाचन गरिसकेको, एकचोटि चाहिँ त्यो युट्युब च्यानलले लगिसकेको त्यस्तो खालको रचना म सरबाट उत्प्रेरित भएर अघि सरले त्यही शब्द ठ्याक्कै मैले अहिले किन वाचन गर्दैछु भने सरले भनेका शब्द मैले कविताद्वारा व्यक्त गरेको छु, सरले चाहिँ मुक्तकद्वारा व्यक्त गर्नुभएको छ। त्यो शब्दहरू पनि मिलायो कपिराइट टाइपको। मैले लगभग भनेको सन् 2018मा फेसबुकमा पोस्ट गरेको छु लेखेर, त्यतिखेर लेखेको कुरो हो यो है। हल्ला नगर्ने है। कविताको शीर्षक रहेको छ आमा देवीको प्रतिरूप। आमा देवीको प्रतिरूप। कविता यसरी सुरु हुन्छ। मन्दिरमा गई ढोग्छन् देवता ढुङ्गालाई भगवान भनी मनुष्य। मन्दिरमा गई ढोग्छन् देवता ढुङ्गालाई भगवान भनी मनुष्य। जन्म दिने आमालाई वृद्ध आश्रममा राखी माग्छन् सुख शान्ति अनि समृद्धिको वर। थाहा छैन तिनै मनुष्यलाई जन्म दिने आमा भन्दा ठुलो भगवान छैनन् कुनै यो संसार भन्दा पर। बरु नकमाऊ धन पैसा मनुष्य, कमाएर अथवा सम्पत्तिलाई जानु कहाँ छ र। जुन आमाले तिमीलाई हुर्काइन् बढाइन् संस्कार सिकाइन्, सक्छौ भने तिनै बुढी आमाको स्याहार गर, मरेर जाँदा पुण्यको फल बोकी सात समुद्र तर। सक्छौ भने तिनै बुढी आमाको स्याहार गर, मरेर जाँदा पुण्यको फल बोकी सात समुद्र तर। भन्दै आजको यस कार्यक्रमलाई आफ्नो साहित्यिक रचनासहित समापन गरिदिनु हुनका लागि यस विद्यालयका प्रधानाध्यापक श्री ध्रुवप्रसाद मिश्रज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक विष्णु प्रसाद अधिकारी ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद उद्घोषक सञ्चालक मेरो प्रिय स्टाफ विष्णु प्रसाद सर।
विद्यार्थी भाइ बहिनीहरू, मेरो पनि केही एउटा कला छ, अहिलेसम्म मैले प्रस्तुत गरेको थिइनँ, म लास्टमा गर्छु, एक दिन सुनिदेऊ है। म पहिला यहाँ चाहिँ म सम्बोधन गर्छु, दुई चार कुरा भन्छु, अनि मेरो पनि केही एउटा सानो कुरो चाहिँ यहाँ प्रस्तुत गर्न लागेको छु, मेरो पनि सुनिदिनु पर्यो है त। आजको यो हाम्रो नोबेल साखो साहित्य संस्थाद्वारा आयोजित यो कार्यक्रमका प्रमुख अतिथि पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष र मेरो भूतपूर्व विद्यार्थी श्री रामशरण श्रेष्ठज्यू र यो साहित्य समाजको लागि काठमाडौँदेखि यहाँ पाल्नुभएका Rajan sir, Damodar sir, Nirmal sir र हाम्रै यही गाउँको चेली पार्वती म्याम र भूतपूर्व व्यवस्थापन समितिका अध्यक्ष मेरो प्रिय भाइ वासुदेव मिश्रज्यू लगायत यहाँ अभिभावकज्यूहरू र हाम्रो वडाबाट पाल्नुहुने कृषिका सन्तोष सर र मेरा प्रिय मेरा चाहिँ स्टाफ शिक्षक वर्गहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा कालिका माविको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक नमस्कार भन्न चाहेँ। र आज यो साहित्यको लागि यो हामीले चाहिँ कस्तो भने यो पञ्चकन्या गाउँपालिकाको मलाई लाग्छ सायद वार्ड नम्बर 2 मात्रै होइन, समग्र पञ्चकन्या वडाभरिकै यो चाहिँ अब नभूतो न भविष्यति कसैले नसोचेको कार्यक्रम हो यो। र यसको लागि चाहिँ म सर्वप्रथम हाम्रै गाउँको चेली पार्वती म्यामलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरू जस्तो दिग्गज विद्वान सरहरूलाई आज यो कालिका माविको प्राङ्गणमा उपस्थित बनाउने जुन किसिमको एउटा साहस गर्नुभयो, त्यो साहसको लागि पार्वती म्यामलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यस विद्यालयमा उहाँहरू आउनु भइसकेपछि जुन किसिमको एउटा साहित्यिक समाज यहाँ मेरा विद्यार्थी भाइ बहिनीहरूले जुन किसिमको चाहिँ यसमा आफूभित्र भएको अन्तर्निहित प्रतिभालाई जुन किसिमले प्रस्फुटन गर्नुभयो, त्यसै गरी सर मिसहरूले पनि कति राम्रा राम्रा आफ्ना चाहिँ अन्तर्निहित प्रतिभाहरूलाई प्रस्तुत गर्नुभयो। म अत्यन्त हर्षित छु र सायद लाग्छ यो हाम्रो समाज जुन चाहिँ साहित्यिक समाज कालिकामा आउँदा उहाँहरूले पनि केही कुरा त ग्रहण गरेर पक्का पनि जानुहुन्छ जस्तो मलाई लागिरहेछ। तपाईँहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। कालिका माविमा आएर हाम्रा बालबालिका, हाम्रा टोल छर छिमेकका चाहिँ अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्ने जुन किसिमको अवसर एउटा प्रदान गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद कालिका माविको तर्फबाट भन्दै आजको यो कार्यक्रम समापन हुनुभन्दा अगाडि मैले पनि भाइ बहिनी हो, अहिले भर्खर मैले भनेको थिएँ नि, तिमीहरूलाई केन्द्रित गरेर म पनि हिजो बेलुका हाम्रो विष्णु सरले भने जस्तै यसो सुतेँ, साहित्यिक समाजको कुरो त छ, म हेड सर त्यहाँको, म कलाकार पनि होइन, साहित्यकार पनि होइन, तर पनि म के होला त यहाँ चाहिँ जे होला होला भनेर मैले पनि एउटा कुराहरू चाहिँ लेखेको छु। गुन्दै गुन्दै जाँदाखेरिमा अब बाबु नानीहरूप्रति भन्ने शीर्षक राखेको छु र यसमा चाहिँ मलाई योभन्दा पनि म मेरै स्वरले चाहिँ भन्नु कि यो राखेको जस्तो लाग्यो। यहाँ चाहिँ मेरो शीर्षक चाहिँ छ बाबु नानीप्रति, ध्यान दिएर सुन्ने, बाबु नानीप्रति नै हो मेरो है। अब म चाहिँ अलिकति मेरो स्वर अब कस्तो होला त्यो त अब समयले अहिले देखाउला। मेरो नि 22-24 लाइन छन् यहाँ। आकाशको क्षितिज उगारिकन लौ भानु उदाइसके। भाइ बहिनीहरू सुतिरहेछौ, आफ्नो आफ्नो रुममा सुतिरहेछौ, पढ्ने कोठामा घरमा सुतिरहेछौ। त्यतिखेर म बोलाउन गएको भानबाट मैले लेखेको। आकाशको क्षितिज उगारिकन लौ भानु उदाइसके, नयाँ सोच बिहानी किरणले सञ्जीवनी चर्किए, मिठो स्वर झिकेर चरीहरूले गुन्जाउँदैछन् वन, बिहानी पखबो उठ नानी हो अल्छी नमानिकन। अब अर्को है त फेरि, अब उठ्यौ तिमीहरू, फेरि सुन। जाऊ स्वच्छ सफा बनाऊ पानीले आफ्ना शरीरै सब, हुन्छौ दीर्घजीवी सफा पवनमा व्यायाम गर्ने गर। केही क्षण लिनु फुर्सद अनि ध्यान दृष्टि लगाई मन, पढ्नु अर्थ बुझेर खुब समयको मर्मै विचारिकन। खाना खाई पढलौ तर पनि केही काम गर्ने बानी गर, थोत्रा गफ र कुसङ्गी साथ रहने बानी हटाऊ पर। अब अर्को छ, आमा बाबु गुरु र मान्यजनमा सम्मान राम्रो दिनु, भाइ बहिनी र साथीहरूलाई टाढा नठानी लिनु। रुखो वचनलाई त्यागी तिमीले बोली मिठो बोल्नु, ठाडो बोली र झर्किने बिरसिलो बानी हटाइदिनु। जुवा तास रक्सी खराबीहरूमा तिम्रो नलागोस् मन, सांस्कृतिक पनलो राग रिसले खानेछ है जीवन। आत्मा ग्लानिहीन भावहरूले ग्रस्तै भई बस्छ जो, त्यसको उन्नति हुन्न जीवनमा, सोच खस्कन्छ खस्कन्छ त्यो। तेज दिमाग विवेकी ज्ञान गुणका हो कलामा पुरा, आफ्नै होस र जोसले प्रगतिको चढ्नु उचाइ टाकुरा। चार लाइन छ। बितेको समय ती पाइन्न फेरि फर्केर आउन्न रे, पाउँदैनौ तिमीले जीवन उही संसार यस्तै छ रे। जाँगर बुद्धि र आँटले तिमी दह्रो सङ्कल्प एउटा बन, सक्नेछौ तिमी भोलिको दिन नयाँ संसार यो सिर्जना। हस्, यति भन्दै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु।